अलिकति हाम्रो देशमा अहिले निकै राजा ज्ञानेन्द्रको चहलपहल बढिरहेको छ, के भन्नुहुन्छ, के राजतन्त्र आउन सक्छ?
त्यो दिवा सपना मात्रै हो। के चिज हो भने अहिले आएर हिन्दू धर्मप्रति आस्था राख्ने साथीहरूको जुन अब एउटा अहिले आएर माहौल आइरहेछ। पहिले हामी जनताको जागरणको गीत गाउँथ्यौँ, प्रत्येक घर टोल टोलमा चाहिँ आमा दिदी बहिनी हो कति बस्छौ दासी भई सुख सधैँ प्यासी बनेर भन्ने, होइन। अनि हामी के महिला मुक्ति मागेर पाइँदैन लड लिनुपर्छ भनेर चाहिँ हामी चाहिँ टोल टोलमा के अरे बस्ती बस्तीमा स्वस्थानी पूजामा हामी जनजागरणको गीतहरू गाउँथ्यौँ। अनि हामी चाहिँ त्यो के अरे विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। अनि त्यसको प्रभावले आज एउटा परिवर्तन भयो। तर अहिले आएर चाहिँ राजा ज्ञानेन्द्र छटपटिनुको कारण चाहिँ विभिन्न अहिले चाहिँ हाम्रा के अरे हिन्दू धर्मावलम्बी साथीहरू सङ्गठित भएर चाहिँ भजन कीर्तनहरू चाहिँ व्यापक रूपमा त्यसरी गाउने, झ्याली पिट्ने काम गरेकोले गर्दा ती भोटहरूले चाहिँ ती जनशक्तिले चाहिँ तीहरूले चाहिँ मलाई सपोर्ट गर्छन् र म फेरि चाहिँ के अरे राजतन्त्र चाहिँ फेरि चाहिँ के अरे भित्र्याउनु सक्छु भन्ने खालको एउटा चाहिँ आशयको अभिव्यक्ति हो। अनि जो राजावादी साथीहरूले पनि के हेऱ्यो भन्दा त आज विभिन्न धर्ममा लागेर भजन र कीर्तन गाउनेहरू त हाम्रै भोटर्स हो नि, एक दिन त हामीलाई नै सपोर्ट गर्छन्। त्यसैले गर्दा हामी फेरि त्यो के अरे आर्यघाटमा पुर्याइसकेको राज संस्थालाई फेरि फर्काएर हामी फेरि पुनः रूपमा चाहिँ स्थापित गर्न सक्छौँ भनेर जनतालाई भ्रम पैदा गर्ने एउटा चाहिँ माध्यम मात्रै हो। तर अब ती भजन कीर्तन गाउने साथीहरू सबै लोकतन्त्रवादी छन्, कोही प्रजातन्त्रवादी छन्, होइन, अब कोही काङ्ग्रेस छन्, कोही कम्युनिस्ट छन् र विभिन्न पार्टीमा आस्था राखेका छन्। ती सबै भजन कीर्तन गाउनेहरू चाहिँ हाम्रो पक्षका हुन् भनेर चाहिँ एउटा चाहिँ हिन्दू धर्मको चाहिँ एउटा चाहिँ प्रतीक हो चाहिँ राजा भनेको, हिन्दू धर्मको चाहिँ एउटा चाहिँ के अरे शिवको अवतार जस्तै हो भनेर चाहिँ एउटा चाहिँ भ्रम पैदा गरेको कारणले गर्दा उनीहरूले त्यो अभिव्यक्ति दिएका हुन्। तर राजतन्त्र फेरि फर्केर आउला भन्ने चाहिँ अब दिवा सपना नदेखेहुन्छ। संस्थाबाट वाक्का बक्का छन्, राज संस्थाले कति के गरे नागरिकहरूलाई, राज संस्थाले चाहिँ विकास निर्माणको काममा कतिसम्म देश समृद्ध बनाउने कुरामा चाहिँ राज संस्थाले अग्रणी भूमिका निर्वाह गर्यो भन्ने चिज त जनताले भोगिसकेका छन्, 200-250 वर्ष भोगेका छन्। बादशाह बनेर बसेर जनतालाई दमन गरेका, जनतालाई पीडा दिएका, जनताहरूमाथि शोषण गरेका अनि उसका औरे बाउरे सामान्तीहरू बादशाह भएर गाउँमा चाहिँ जनता, निरीह जनतामाथि दमन गरेको कुराहरू त जनताहरू जगजाहेर छन्। 200-250 वर्षसम्म चाहिँ बादशाह भएर उसका लठैतहरूले गाउँदेखि राजदरबारसम्म चाहिँ राज गरेका थिए। त्यसका पीडाले गर्दा पनि जनताले अब राज संस्था फेरि स्वीकार्छन् भन्ने चाहिँ दिवा सपना हो। तर राजनीति गर्नेहरू के गर्छन् भने त्यो झ्याली पिटेर भजन गाउने साथीहरूको चाहिँ त्यो दृश्य देखेर पनि हामी फेरि राज संस्था आउँछ, यो लोकतन्त्रवादीहरू गणतन्त्रवादीहरूले के अरे राज्यलाई असल नेतृत्व गर्नु सकेन भन्ने खालको एउटा ढुवाङ फुक्या मात्रै हो, त्यो सम्भावना छैन।
यो अहिले आदिवासी दलित जनजातिहरूलाई दिने राज्यबाट जुन बजेट छ त्यो कटौती गरिएको छ होइन, के लाग्छ तपाईँलाई? राज्यले दिइरहेको सुविधा यो सालदेखि कटौती गरेको भन्ने निर्देशिकामा उल्लेख भएको छ, के भन्नुहुन्छ?
त्यो चिज त यस्तो, अब राज्यले दिएको सुविधा कटौती गर्यो भने फेरि आदिवासी जनजातिहरूले चाहिँ अब विद्रोह गर्छन्, आन्दोलन गर्छन्। राज्यले चाहिँ अब आदिवासी जनजातिहरूलाई दिने सुविधा, मैले अघि नै भने, आदिवासी जनजातिहरूले राज्यले गर्नुपर्ने दायित्व र जिम्मेवारीबाट पन्छ्यो भने फेरि मुलुकले के चाह्यो भन्दा विद्रोह चाहियो, विद्रोह चाह्यो, आन्दोलन हुन्छ। अब कसैलाई पनि अबको समयमा दलितहरू पनि त्यति मूर्ख र अशिक्षित छैनन्, उनीहरू पनि बौद्धिक छन्, शिक्षित छन्। देश कसरी चल्दैछ, कसरी बजेट विनियोजन हुँदैछ, कसलाई कति संरक्षण गर्ने राम्ररी विश्लेषण गर्नु सक्ने दलितहरू पनि भइसकेका छन्, आदिवासी जनजातिहरू पनि भइसकेका छन्। फेरि यस्तो असमानता राज्यले दिएको सुविधा काट्यो भने आदिवासी जनजाति दलितहरू सहेर बस्दैनन्, राज्यले जोखिम बेहोर्नुपर्छ, काट्नु हुँदैन।
राज्यले जुन सुविधा बजेट दिइरहेछ, कतिपय अवस्थामा यो चाहिँ एउटा दुरुपयोग भन्ने कुरा पनि मान्छेले कुरा गरिरहेछन् जनताले होइन, के लाग्छ तपाईँलाई?
दुरुपयोग त के के ठाउँमा भएको छ त्यो कुरा स्वीकार्नुपर्छ। जस्तै अब आदिवासी जनजातिको चाहिँ के अरे बजेट विनियोजन भएर आयो, त्यसले एउटा चाहिँ जनचेतनामूलक अथवा त्यसलाई सिपमूलक एउटा चाहिँ तालिमहरू दिएर चाहिँ त्यो आदिवासी जनजातिहरूको आत्मनिर्भर बनाउने हो।
त्यो चिजमा केही अब दुई चारजना साथी अलिकति अगाडि नेतृत्व गर्ने साथीहरूले त्यो पैसाहरू दुरुपयोग ठाउँ ठाउँ गरेको देखिन्छ। तर त्यसलाई राज्यले निगरानी राख्नुपर्छ, राज्यले निगरानी राख्नुपर्छ। राज्यले कहाँ कहाँ दुरुपयोग भएको छ उनीहरूलाई कारबाही गर्नुपर्छ, राज्यले कारबाही गर्नुपर्छ। तर त्यो दलित र आदिवासी जनजातिहरूलाई दिएको के अरे बजेटलाई कटौती गर्नु हुँदैन। राज्यले आफ्नो निगरानीमा राखेर पनि उनीहरूलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा अगाडि ल्याउनुपर्छ। तर केही ठाउँमा दुरुपयोग भएको अवस्था छ।
यो जस्तो यो जुन बजेटले चाहिँ अहिले थुप्रै भयो राज्यले दिएको होइन, तर उपलब्धि एउटा उपलब्धिविहीन भएको अवस्था छ होइन, के भन्नुहुन्छ?
हजुर, होइन, उपलब्धिविहीन त के शीर्षकमा र अब राज्यले बजेट दिएको अब जुन अब के अरे विकासका पूर्वाधारहरू, पुलहरू बनेकै छ, बिजुली विस्तार भएकै छ, बाटोहरू बन्दैछ। अब जस्तै नगरपालिकाले प्रत्येक वार्डमा अब यो ग्राभलको काम प्राय वार्डले सक्दै गएको छ र सालमा एउटा दुईवटा चाहिँ अब कालो पत्रे गर्नुपर्छ भन्ने अभियानमा पनि हाम्रो यहाँ 8 नम्बर वार्डको साथ के अरे वार्ड अध्यक्षहरू लागेकै छन् होइन। त्यसो हुँदाखेरि अब अरू ठाउँमा के अरे देखाएको छैन, तर यहाँ आउँदै लगभग त्यस्तो दुरुपयोग भएको जस्तो मलाई लाग्दैन।
यो तालिम र गोष्ठी गरेर के जनजाति दलितहरूको जीवनस्तर उस्किन्छ त?
सबैभन्दा ठुलो कुरो चेतना हो। चेतना उठ्नुपर्छ। मान्छे सचेत नभएसम्म चाहिँ जीवनस्तर उठ्नु सक्दैन। जबसम्म उसका चाहिँ गलत चरित्रहरू हुन्छ। आदिवासी जनजातिहरू हामी किन पछि पऱ्यौँ भन्दा हाम्रा गलत हाम्रा चरित्रहरू पनि छ नि त। हामी चाहिँ के अरे हाम्रा दिनचर्या बिहानैदेखि जाँड रक्सी खाने, अनि हाम्रो फ्रेस दिमाग कहिले नहुने, अनि सकारात्मक सोचाइ कहिले नगर्ने, अनि राम्रा उपलब्धिमूलक कामहरू गर्नु ढङ्ग नपुग्ने होइन। अब यो चिजहरूमा चाहिँ हाम्रो ट्रेनिङहरूले के गर्नु पर्यो भने उसको मानसिक रूपमा उसलाई सचेत गराउनु पर्यो। सबैभन्दा नेपालमा अहिले पनि देश समृद्ध किन भएन भन्दा सचेत छैन। जस्तै बाटो हामीले बनायौँ, तर बाटो संरक्षण गर्नु हाम्रो दायित्व हो कि होइन? अब के अरे बाटोलाई हामीले सुरक्षा गर्नु हाम्रो दायित्व हो कि होइन? तर हामी के गर्छौँ, राज्यले बनाएको बाटो नै वस्तु बाँधिदिने, बाटो भत्काइदिने, खाल्टो बनाइदिने, अनि त्यो बाटो कहिलेसम्म चाहिँ अनि बनायो भत्किहाल्छ। तर नागरिक सचेत किन हुनु पर्यो? यो बाटो मेरो हो, हामीले संरक्षण गर्नुपर्छ, हामीले माया गर्नुपर्छ, हामी हिँड्नुपर्छ, यसलाई बाटोलाई जहिले पनि चुस्त दुरुस्त राख्नुको लागि यसको संरक्षण गर्ने जिम्मेवारी हाम्रो भनेर चाहिँ उसको जनचेतना हुनु पर्यो नि। त्यस्तै आदिवासी जनजातिहरू हामी पनि सचेत हुनुपर्छ, हामीले पढ्नुपर्छ, हामीले विभिन्न पेसामा संलग्न हुनुपर्छ, विभिन्न कुरामा हामीले हात हाल्नुपर्छ र देशको चाहिँ सिस्टम यो छ, व्यवस्था यो छ, हामी यसरी जानुपर्छ, टेक्निकल चिजहरू सिक्नुपर्छ भन्ने किसिमको उसको दिमागमा चाहिँ चेतना अभिवृद्धि गर्नुपर्छ। उसको चेतना नउठेसम्म जति नै पैसा खन्याए पनि उसको चाहिँ चेतनाको विकास नभएसम्म पैसाले पुरे पनि उसको समृद्ध बन्नु सक्दैन। सबैभन्दा ऊ म व्यावसायिक बन्नुपर्छ, म लगनशील हुनुपर्यो, म यो जोखिम छ, यो जोखिममा यसरी म चाहिँ के अरे मैले सामना गर्नुपर्छ भन्ने किसिमको चेतना त उठ्नु पर्यो नि त। र आदिवासी जनजाति दलितहरू म अरूभन्दा पनि चेतना अभिवृद्धि गर्ने कुरामा सचेत हुनुपर्यो, शिक्षित हुनुपर्यो, समयलाई बुझ्नु सक्नु पर्यो। बुझ्ने नै छैनन्। त्यसले गर्दा चेतना अभिवृद्धि विभिन्न अहिले आएर चाहिँ आदिवासी जनजाति दलित सङ्घ सङ्गठनहरूले प्राय आउने जेनेरेसनहरूलाई धेरै सचेत भएका छन्, धेरै बौद्धिक भएका छन्। के हो भन्दा ट्रेनिङ, तालिम होइन, विभिन्न कानुनी रूपमा प्रशिक्षणहरू चलाउने, कानुनमा यो गर्नु हुँदैन, हामीलाई कानुनी रूपमा हामीलाई अन्याय गर्यो भने यसरी लड्नुपर्छ, हामीले न्याय यसरी खोज्नुपर्छ भनेर त सचेत हुनु पर्यो नि। एउटा दलितलाई त तेरीमा झेक्ने दलित फ्लाङ फ्लाङ कुट्यो भने अब त्यो सचेत छैन भने त कुटे खाइबस्छ हजुर भनेर चाहिँ दिलदेखि पनि पसारिन्छ नि। तर कानुनी रूपमा म अन्यायमा परेँ, यो ठाउँमा मैले उजुर गर्नुपर्छ र कानुनी कारबाही गर्नुपर्छ भने उसको चेतना छ भने उसलाई चौखुर्याउँछ र भोलिदेखि त्यो पीडाबाट ऊ मुक्त हुन्छ। त्यसले गर्दा सबैभन्दा बढी दलित र आदिवासी जनजातिहरूको चेतना अभिवृद्धि गर्नु जरुर छ। राजनीतिक बुझ्नु पर्यो, देशको सिस्टम कसरी चलेको छ त्यो चिज बुझ्नु पर्यो, अनि समृद्ध बन्नको लागि के के गर्नुपर्छ भन्ने चिज पनि जान्नु पर्यो नि। त्यसको लागि के गर्नु पर्यो? जनचेतना अभिवृद्धि हुने किसिमको चाहिँ उसलाई चाहिँ राज्यले तालिम दिनु पर्यो, ट्रेनिङ दिनु पर्यो, होइन, रोजगारमूलक तालिमहरू दिनु पर्यो। अनि मात्रै त त्यो जाति उठ्छ, त्यसै भाषणले त उठ्दैन। चरित्र निर्माण नगरिकन, उसको दिमाग नउठिकन, ऊ शिक्षित नबनिकन त उठ्दैन। अब हामीलाई चाहिँ ल राज्यको चाहिँ सिडिओ यति कोटा चाहियो, आरक्षण सिट छुट्याइदियो भने सिडिओ हुने के योग्यता बनाउनु पऱ्यो नि, मैले पढ्नुपर्छ भन्नु पऱ्यो नि।
र पुलिसहरूको चाहिँ डिएसपी एसएसपी चाहिँ यति कोटा दलितलाई चाहियो भन्ने आदिवासी जनता चाहिँ उसले त्यो क्षमता निर्माण गर्नु पर्यो नि त। त्यसको लागि शिक्षा जरुर छ, जनचेतना अभिवृद्धि गर्नु जरुर छ। चेतना अभिवृद्धि भएपछि आफै समृद्ध बन्छ।
यो अहिले राजनीतिक उथलपुथललाई चाहिँ तपाईँ कसरी निहाल्नुहुन्छ?
राजनीतिक त अब उथलपुथल त यस्तो समयले जस्तै समयले ल्याउने चिज हो होइन। हामीले पञ्चायतको एउटा निरङ्कुशताबाट नागरिक वाक्क भए, आदिवासी जनजातिहरूलाई चाहिँ के अरे एकात्मक शासन चाहिँ संरचना निर्माण गरेर चाहिँ उनीहरूलाई विभेद गरेर किनार लाउने काम भइरह्यो। त्यसैले परिवर्तन खोजे क्या, जनताले परिवर्तन ल्याउने हो, नेताले होइन, जनताले परिवर्तन खोजे। असहाय भयो आदिवासी जनजाति दलितहरूलाई एकात्मक एउटा चाहिँ राज्यले एउटा चाहिँ त्यस्तो किसिमको शासन, त्यस्तो किसिमको नियम विधि बनाएर चाहिँ 250 वर्ष चाहिँ किनारा लाउने काम, त्यसको पीडा बोक्दा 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 प्रफुटन भयो। अनि विकल्प खोज्दैछन्। प्रजातन्त्रको पक्षमा लडे आदिवासी जनजाति दलितहरू शहीद भए। अनि लोकतन्त्र आयो, लोकतन्त्र प्राप्तिको लागि पनि आदिवासी दलित चाहिँ ले स्वाधीनता प्राप्त गरे, किन भने त्यो पीडाबाट मुक्त हुन चाहेका थिए। र अहिले पनि 10 वर्षको जनयुद्धमा अहिले पनि सर्वहारा जनताहरूको चाहिँ राज्य व्यवस्था नियम हुनुपर्ने, के अरे के अरे प्रतिनिधित्व हुनुपर्ने, अनि यो भ्रष्टाचार र नातावादको निर्मूल हुनुपर्ने, अहिले पनि त्यस्ता कुराहरू छनकबाट विकल्पको लागि 10 वर्ष जनयुद्धमा आदिवासी जनजाति र दलितहरूले जीवन गुमाए, शहीद भए, आफ्नो जीवनलाई आहुति दिए। अहिले आएर पनि फेरि त्यस्ता चिजहरू पूर्ण निर्मूल भएको छैन। त्यसले गर्दा अब यो मैले अघि भन्नु खोजेको के भने अबको यो दुई तिहाई सरकारले त्यस्ता चिजहरूमा कन्जुसी नगरिकन, विभेद नगरिकन आदिवासी जनजातिलाई छुट्याएको बजेट कटाउने होइन, अझै थपेर उनीहरूलाई संरक्षण गरेर दुरुपयोग गरेको ठाउँमा चाहिँ राज्यले निगरानी राखेर तिनीहरूलाई कारवाही गरेर अगाडि बढ्यो भने फेरि विकल्प खोज्दैनन्। अब फेरि सुरु गर्यो भने फेरि अब राजनीति यसलाई पनि परिवर्तनको विकल्प खोज्छन् नागरिक, जनताले खोज्छन्, आदिवासी जनजातिले खोज्छन्। राज्य भनेको के हो? नागरिकहरू हो नि। नागरिकलाई सुरक्षा दिनु सकेन, नागरिकलाई सुविधा दिनु सकेन, नागरिकलाई अन्याय भएको छैन भनेको अनुभूति दिनु सकेन भने उनीहरू विकल्प खोज्छन् कि खोज्दैनन्? खोज्छन् नि त। हो, त्यसले गर्दा राजनीतिक परिवर्तन त्यही हो। अब राज्यले राम्ररी चाहिँ देशलाई समृद्ध बनाउँदै लग्यो, आदिवासी जनजाति विभिन्न धर्मावलम्बीहरूलाई संरक्षण गर्दै लग्यो भने फेरि यसको परिवर्तन चाहिँ खोज्दैनन्। जस्तै अहिले आएर चाहिँ हिन्दू धर्मलाई हिन्दू अधिराज्य हुनुपर्ने हो भनेर चाहिँ अब चाहिँ राप्रपा र ज्ञानेन्द्रले उठाएको कुरा त्यही नै हो। किनभने अब हिन्दू धर्मावलम्बी के अरे मान्ने हामी सङ्ख्यामा बढी छौँ, यो राज्य चाहिँ हाम्रो पाउनुपर्छ र हिन्दू अधिराज्य हुनु, त्यसो भन्नु हुँदैन। किनभने अरू धर्मावलम्बी मान्ने पनि नागरिक छन्, अरू धर्मावलम्बी।